उपत्यकामा आगोलागीको जोखिम बढ्दै गएको छ, तर त्यसबाट हुने क्षति न्यूनीकरण गर्न आवश्यक पर्ने दमकलको अवस्था भने अति नै दैन्य बन्दै गएको छ। जनशक्ति र दमकलको अभाव त छँदैछ, आगो निभाउन आवश्यक पर्ने उपकरणको अभाव हुँदा जोखिम मोलेर काम गर्न बाध्य छन् कर्मचारी। पन्जा बिना नै आगो निभाउनु पर्ने बाध्यता हुँदा वीरेन्द्र सहतले हत्केला नै गुमाउनु पर्यो। अहिले उनी जुद्ध बारुण यन्त्रमा नै काम गरिरहेका छन्, तर उनले पाउने भत्ता पनि कटौती गरिएको छ। उनले ज्यानको बाजी लगाएर काम त गरे, तर अहिले उनको खाइपाई आएको भत्ता समेत कटौती हुँदा उनी दुखी बनेका छन्।
पन्जा लगाएको थिएन, हेलमेट थियो, हेलमेटमा माथिबाट इट्टा खस्यो, हेलमेट लाग्यो, हेलमेट उछिटेर गइहाल्यो। त्यसपछि माथिबाट जम्मै माटो आयो, यहाँ पनि चोट छ मेरो, माटो आयो, माटोले मलाई जम्मै पुर्यो। पछि साथीहरूलाई म च्याप्पे यसरी भन्दाखेरि साथीहरू गएर अनि मलाई उद्धार गरेर ल्याउनु भयो। यसले ड्युटी गरिरहेको छैन, गर्न सक्दैन भने नि मान्दैन भनेर चाहिँ मेरो भत्ता सत्ता सबै काटेर 3-4 महिना भइसक्यो मैले भत्ता नपाएको।
अहिले कर्मचारी बस्ने भवन भूकम्पले भत्काउँदा टिनले बनाएको अस्थायी टरामा जीवन निर्वाह गर्न बाध्य छन्। 46 सालमा 53 जना कर्मचारीको दरबन्दी रहेको बारुण यन्त्रमा अहिले घटाएर 26 पुर्याएको छ। कर्मचारी अभाव हुँदा दुई ठाउँमा एकै समयमा आगो लागि भए समस्या पर्नेछ।
समस्या धेरै छ हेर्नुहोस्, अब अहिले जङ्गलको आगलागी धेरै ठाउँमा भइरहेछ। आगलागीहरू 3-4 रात भइसक्यो, सुत्न पनि पाएको छैन। अब समस्याहरू दमकलको धेरै छ।
अहिले काठमाडौँको जुद्ध बारुण यन्त्रसँग 3, ललितपुरसँग 2, भक्तपुरमा 1 दमकल छन्। नेपाली सेना र नेपाल प्रहरीसँग 1-1 र नागरिक उड्डयन प्राधिकरणसँग 3वटा दमकल छन्। भएका दमकल र कर्मचारीको व्यवस्थापन गर्न नसक्दा आगोलागीबाट हुने क्षति बढेर जाने अनुमान गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ।